ज्यूलाई अगाडि आएर बसिदिनु हुन र आफ्नो लघुकथा वाचन गरिदिनु हुनको लागि रमेन्द्र कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मेरो लघुकथाको शीर्षक हो एकल। आमा, आज औँसीमा तपाईँलाई के उपहार ल्याइदिउँ? 10 वर्षे छोरीले पछाडिबाट अँगालो हल्लाइ भन्यो। के ल्याउँछस् छोरी यति फुच्चीले? नाकको टुप्पो समाउँदै आमाले भने। कमाइ छैन भन्नुभएको होला? छ नि, बेला बेलामा जोगाएर राखेको। ल ल, तँलाई जे मन छ त्यही लिएर त। होइन होइन, तपाईँ नै भन्नु न, के हातमा चुरा ल्याइदिउँ? असमयमै तेरो बुवालाई भगवान्ले लगिहाले, यो फुस्रो जीवनमा के गर्नु चुरा लगाएर नानी? उनको अनुहारमा पीडा झल्क्यो। के रानीहार ल्याइदिउँ त? आमाको कुरा नसुनी मुस्कुराउँदै छोरीले भने, भगो नानी, नजिस्का यसरी। उनको आँखाबाट आँसु समेत आए। त्यसपछि छोरी निकै बेर हराई। आमाले पनि सकेसम्म खोजिन्। दिन ढलेपछि छोरी कराउँदै भित्र पसिन्। आमा, हेर्नु त तपाईँलाई के ल्याइदिएको छु? अन्तिमतिर हुँदैछ। उनले उत्सुकतापूर्वक ढोकातिर हेरिन्। उनका पूर्व प्रेमी जो एकल थिए मुस्कुराउँदै अँगालो हाल्न हात फैलाइरहेका थिए। धन्यवाद।
हार्दिक धन्यवाद रमेन्द्र कोइरालाज्यू। अब आफ्नो लघुकथा वाचन गरिदिन हुनको लागि पवित्रा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु र अगाडि आएर बसिदिनु हुनको लागि आदरणीय।